बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामी थोपा सिंचाई प्रविधिमा प्रयोग हुने औजारको महत्त्वका बारेमा चर्चा गर्दछौँ। पोलिट्युबको माध्यमबाट हरेक बिरुवाको जरा जरामा आवश्यक मात्रामा समान रूपले पानी, जैविक तत्त्व तथा घुलनशील खाद्य पदार्थ पुर्याउने प्रविधिलाई थोपा सिंचाई प्रविधि भनिन्छ। यो प्रविधि प्रयोग गरेर पछिल्लो समय प्लास्टिक घरमा गोलभेडा खेती गर्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। यसै सम्बन्धमा एक रिपोर्ट।
पोलिट्युबको माध्यमबाट हरेक बिरुवाको जरा जरामा आवश्यक मात्रामा समान रूपले पानी, जैविक तत्व तथा घुलनशील खाद्य पदार्थ पुर्याउने प्रविधिलाई थोपा सिंचाई प्रविधि भनिन्छ। यो प्रविधि प्रयोग गरेर पछिल्लो समय प्लास्टिक घरमा गोलभेडा खेती गर्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। आधुनिक प्रविधिको सफल उदाहरण थोपा सिंचाई भएको छ। विशेष गरेर यो प्रविधि पानी कम भएका किसानका लागि उपयुक्त र भरपर्दो औजार भएको छ। यो प्रविधिको विशेषताहरूमा थोरै पानीमा किफायती सिंचाई गर्न सकिन्छ, जनशक्ति कम लाग्दछ। त्यसैगरी यो प्रविधिबाट तरकारी तथा अन्य बालीको खेती गर्नाले उत्पादन तथा उत्पादकत्व बढाउन सकिन्छ। यो प्रविधि अपनाएपछि किरा, झारपात तथा रोगको नियन्त्रण हुन्छ। आज थोपा सिंचाई प्रविधिमा प्रयोग हुने औजार र यसको कामको बारेमा प्राविधिक एवं G7 एग्रिकल्चरका प्रबन्धक अर्जुन लुइटेल तपाईँ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ।
म अहिले हाम्रो शङ्करजीको फिल्डमा छु। यो थोपा सिँचाइको बारेमा मैले छोटो ब्रिफिङ गर्न गइरहेको छु र म यो थोपा सिँचाइ यहाँ देखिराख्नु भएको थोपा सिँचाइ हामीले आजभन्दा 5 वर्ष अगाडि जडान गरेको हो र यसको बारेमा म छोटो जानकारी दिन चाहन्छु। र यहाँ 3000 लिटरको हामीले वाटर ट्याङ्क राखेका छौँ पानी सोर्सको निम्ति र यो वाटर ट्याङ्कमा चाहिँ नजिकैबाट आउने कुलोमा एउटा पोखरी बनाएर त्यो पोखरीको पानी कलेक्सन गरिएको छ र यो पानीलाई हामीले चाहिँ सिस्टममा यसरी लिएर आएका छौँ र यहाँबाट प्रेसर दिनको लागि हामीले एउटा मोटर जडान गरेका छौँ। 2.5 एचपीको मोटर छ र उहाँसँग 17 रोपनीको जमिन यहाँ छ, तरकारी खेती गर्नुभएको छ। र यहाँबाट हामीले जब पानी सिँचाइ गर्छौँ, मेसिन अन गर्छौँ र त्यसपछि त्यो पानी यो हाइड्रोसाइक्लोन फिल्टरमा आउँछ। हाइड्रोसाइक्लोन फिल्टर किन जडान गरिएको छ भन्दा यो चाहिँ पानीमा आउने हेभी खालको पानीलाई, लेउ लाग्ने खालको पानीलाई फिल्टर गर्नको निम्ति हामीले हाइड्रोसाइक्लोन फिल्टर जडान गरेका छौँ र यो फिल्टरले हेभी खालको वाटरलाई फिल्टर गर्छ। र यहाँ माथि देखिराख्नु भएको छ तपाईँहरूले एयर रिलिज भल्भ, यसलाई एयर रिलिज भल्भ भन्छ र यसले चाहिँ पाइपभित्र भएको हावाको प्रेसरलाई मेन्टेन गर्नको लागि यो फिल्टर राखिएको छ। र सँगै हामीले एनआरबी जोडेका छौँ, नन रिटर्न भल्भ जोडेका छौँ। नन रिटर्न भल्भ किन जोडेका छौँ भनेदेखि यसले चाहिँ पानीलाई सप्लाई गर्छ तर ब्याक हुन दिँदैन, किनकि हामीले विभिन्न फर्टिलाइजरहरू, फर्टिगेसनहरू पनि हामी यहीँबाट जोड्ने हुँदा र यो पानी फेरि रिटर्न भएर हाम्रो ट्याङ्कीतिर नफर्कियोस् भन्नको लागि हामीले नन रिटर्न भल्भ जोडेको हो। र तपाईँहरूले जुन यो पोइन्ट देखिरहनु भएको छ यो कन्ट्रोल भल्भ हो र यसले चाहिँ हामीले अन अफको काम गर्छ, सिस्टमलाई अन गर्ने अफ गर्ने काम हुन्छ भने साइडमा देखिराख्नु भएको जुन पार्ट छ यसलाई चाहिँ हामीले फर्टिगेसन पार्ट भन्छौँ र यसलाई भेन्चुरी पनि भन्छौँ र हामीले औषधि दिँदाखेरि यहीँबाट दिन्छौँ। अहिले चाहिँ युज नभएको भएर यहाँको पार्ट उहाँले निकाल्नु भएको छ। यो सक प्रविधिबाट जब हामीले चाहिँ यो यसमा प्रेसर बढाउँछौँ, यहाँ एउटा कुरा पनि छ, यो जुन देखिरहनु भएको छ यो प्रेसर गज, यसले चाहिँ तपाईँको प्रेसर कति प्रेसरमा पानी सिस्टममा इन भएको छ भन्ने कुरा यहाँ प्रेसरबाट देखाउँछ भने अर्को प्रेसर गज हामीले लास्ट पोइन्टमा राखेका छौँ, यसले चाहिँ कति प्रेसरमा पानी आउट भएको छ भन्ने कुराहरू देख्छ। र मैले जोड्न खोजेको कुरा चाहिँ के भने यो भेन्चुरी चल्नको निम्ति यहाँ हाम्रो इन भएको प्रेसरभन्दा +1 हुनुपर्छ। त्यसको लागि हामी कन्ट्रोल भल्भलाई अफ गरिदिन्छौँ। 60% अफ गर्ने बित्तिकै यहाँबाट प्रेसर जान थाल्छ र सक प्रविधिबाट सक गरेर यहाँबाट फर्टिलाइजर जान्छ। यसको मतलब 60% प्रेसर जान्छ, 40% पानी जान्छ र यताबाट आएको औषधि र पानी मिलेर फेरि इक्वल एउटै रेसियोमा सबै बिरुवामा हामीले पठाएको औषधिहरू जान्छ। र त्योभन्दा अलिकति अगाडि आइसकेपछि हामीसँग फेरि यो कालो फिल्टरहरू छ।
र यसलाई चाहिँ हामीले स्क्रिन फिल्टर भन्छौँ र स्क्रिन फिल्टर 120 माइक्रोनसम्मकोलाई यसले फिल्टर गर्छ। यो भित्र एउटा जाली छ र त्यो जालीले फिल्टर गरिसकेको पानी फेरि हामी डिस फिल्टरमा पठाउँछौँ र यसले पनि अझै मसिनो कणहरूलाई फिल्टर गर्छ र यसरी एकदमै क्लियर सफा, यदि हामीले आर्सेनिक पानी होइन भनेदेखि यो अर्को फिल्टर गर्न आवश्यक छैन, पिउनको लागि पनि उपयुक्त हुने खालको फिल्टर यहाँबाट फिल्टर भइसकेको पानी बल्ल हामीले मेन लाइन हुँदै सब लाइन गरेर हामी थोपा सिँचाइको पाइपबाट पानी चुहाउँछौँ।
यसको महत्त्व के हो? इफिसियन्सीहरू के हो?
वास्तवमा थोपा सिँचाइको महत्त्व एउटा चाहिँ लागतसँगै जोडिया छ। सबभन्दा पहिला त कमर्सियल रूपमा जसले थोपा सिँचाइ के अरे खेती गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ लागत कस्ट घटाउनको लागि थोपा सिँचाइ जडान गरिने हो र एउटा जहाँ पानीको एकदमै अभाव छ त्यस्तो ठाउँमा चाहिँ थोरै पानीले पनि धेरै बिरुवाहरूलाई सिँचाइ गर्न सकिने हुँदा यसलाई हामीले यो जडान गरिन्छ।
लागत मूल्यमा घट बढ कस्तो?
लागत मूल्यमा चाहिँ के छ भने अब मैले अहिले पनि भनिहालेँ, 5 वर्ष अगाडि जडान गरेको सिस्टम हो यो। यसले चाहिँ एकचोटि सिस्टम जडान गरिसकेपछि वर्षौँसम्म युज गर्न सकिन्छ र अर्को कुरो यसको लागत कस्ट अराउन्ड 10 रोपनीलाई टार्गेट गराएर कुरा गरौँ। 10 रोपनीमा काम गर्दाखेरि त्यहाँ सिँचाइ गर्नको निम्ति र झार उखेल्नको निम्ति एक्स्ट्रा 2 जना लेबरहरू कन्टिन्यू एक वर्षसम्म राख्नुपर्ने हुन्छ, हरेक दिन राख्नुपर्ने हुन्छ। यसको लागत भनेकै त्यही हो, 2 जनालाई जति पैसा तपाईँ एक वर्षसम्म पे गर्नुहुन्छ यसको पनि लागत त्यही नै हो। त्यति हो कि हामी सुरुमा लिन्छौँ, लेबरहरूले चाहिँ प्रत्येक महिना लिनुहुन्छ, फरक त्यो मात्रै हो। तर दोस्रो वर्षमा पुगिसकेपछि यसको लागत चाहिँ उठिसकेको हुन्छ थोपा सिँचाइको लागत। र उत्पादनको कुरा गर्ने हो भने थोपा सिँचाइ जडान गरेर जसले उत्पादन गर्नुभएको छ उहाँहरूको उत्पादनमा 30 देखि 48% सम्म वृद्धि भएको पाइन्छ।
लागत मूल्य कति घट्छ?
लागत मूल्य 30 देखि 40% सम्म यसको लागत मूल्य पनि घट्ने भयो। मतलब के हो भनेदेखि हामीले यसले त पानी दिँदाखेरि जहाँ बिरुवा छ त्यहीँ मात्रै दिने भयो, 1 स्क्वायर फिट मात्रै यसले भिजाइराखेको हुन्छ। अनावश्यक ठाउँमा पानी नपरिसकेपछि झार नउम्रिने भयो, त्यसले गर्दाखेरि झार उखेल्ने मान्छेको लेबर घट्यो एक। दुई नम्बरमा जाँदाखेरि तपाईँको टप ड्रेसिङ गर्दाखेरि हरेक बोट बोटमा गएर हामीले टप ड्रेसिङ गर्नु परेन, हामी यही सिस्टमबाट दिने भयौँ, त्यसले गर्दा त्यो पनि घट्यो। तेस्रो नम्बरमा चाहिँ हरेक दिन पाइप लिएर एकजना लेबर 5-7 घन्टा एक दिन पुरै लाग्न सक्छ त्यो 12-13 रोपनीमा सिँचाइ गर्दा भने यो होइन 7 देखि 10 मिनटमा सिँचाइ हुने भयो, त्यो पनि कस्ट हुने घट्ने भयो। यसले गर्दा यी सबै कुराहरूले गर्दाखेरि हामीले निकालेको एउटा चाहिँ रिपोर्ट अनुसार 30 देखि 40% सम्म उहाँहरूको रनिङ कस्टमा लाग्ने लागत खर्च चाहिँ घट्छ।
यो यन्त्र प्रयोग गर्नु पर्यो।
यो एकदमै अबको जमाना भनेको यान्त्रिक जमाना हो होइन। हामी आफूले, म आफै पनि त इजरायलमा 7-8 वर्ष बालुवामा काम गर्दाखेरि एकदमै यसबाट चाहिँ ऊ भएर नेपालमा सुरु गरे हो र यसको रिजल्ट अहिले चाहिँ म आफैले 52-53 जिल्लामा गएर काम गरिरहेको छु। सबै किसान साथीहरू 3 महिनामा रिजल्ट भेट्नुहुन्छ, यसको 3 महिनामा सेटिस्फ्याक्सन एकदम प्र्याक्टिकल रिजल्ट भेट्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब प्रविधिमै जाने हो, थोपा सिँचाइ मात्रै नभएर यहाँ धेरै यान्त्रिकरणका कुराहरू छन्। यी सबै यान्त्रिकरणलाई हामीले बिस्तारै बिस्तारै यसरी नै अपनाउँदै जानै पर्छ।
थोपा सिँचाइ प्रविधिबाट प्लास्टिक घरमा गोलभेडा लगायत मौसमी तथा बेमौसमी तरकारी खेती गर्दा 70 देखि 90% पानीको बचत हुन्छ। यो प्रविधि अहिले गाउँ गाउँका किसानले अपनाउन थालेका छन्। थोपा सिँचाइ सेट तयार गर्न पनि अहिले धेरै नेपाली उद्योगहरू स्थापना भइसकेका छन्। थोपा सिँचाइमा प्रयोग हुने कच्चा पदार्थ विदेशबाट आयात गरेर नेपाली किसानमाझ नेपाली उद्योगहरूले पुर्याइरहेका छन्। कतिले यो बारेमा तालिम पनि दिएर थोपा सिँचाइका महत्वको बारेमा आम किसानलाई जानकारी दिइरहेका छन्। जे होस्, थोपा सिँचाइ प्रविधि प्रयोग गरी कम लागतमा धेरै उत्पादन लिन सकिन्छ भन्ने कुरा यो प्रविधि प्रयोग गरेर खेती किसानी गर्ने किसानहरूको अनुभवबाट प्रमाणित भइसकेको छ।
भर्खरै प्रस्तुत गर्यौं थोपा सिँचाइ प्रविधिमा प्रयोग हुने औजारको महत्त्वका बारेमा तयार पारिएको रिपोर्ट। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम उत्पादक निमेश अधिकारीसँगै कार्यक्रम कृषि यान्त्रिकरणबाट प्रस्तोता म सुबिनालाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।